ओभरअल हामी रेडी छौँ। जुन अब इन्भाइरोमेन्ट छ यहाँको स्टेडियमको, भर्खर अवलोकन गर्दाखेरि लाइक एकदमै राम्रो फिल छ। सो हामी एक्साइटेड छौँ त्यसको लागि। Obviously Iran, not only Iran, India पनि एसियन कपको लागि क्वालिफाई भइसकेको छ। त्यसले गर्दाखेरि उनीहरूलाई केही हदसम्म उनीहरूको कन्फिडेन्स लेभल हाई छ। त्यसको लागि पनि हामीले मेन्टली फिजिकली हामी रेडी छौँ, किनकि हामी यहाँ रिजल्टको लागि नै आएको, हामी रिजल्टको लागि नै खेल्छौँ। As a player, as a like team नेपालको लागि, लाइक नेसनको लागि हामी जित्नको लागि खेल्नेछौँ। ओभरअल अब हाम्रो पहिलादेखि नै खेलिरहेको साथीहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि अब टिममा लाइक त्यो कम्बिनेसनमा चाहिँ गाह्रो नहोला, तर अलिकति टिमसँग चाहिँ एज अ प्रोफेसनल प्लेयर भइसके पछाडि यो कुराहरू फेस गर्नुपर्छ। अहिले चाहिँ प्राइम टाइम हो नेपाली महिला फुटबल टिमको, अनि यो प्राइम टाइमलाई चाहिँ सबैजनाले एफएदेखि लिएर एज अ फुटबल फ्यान्सहरूले यसलाई चाहिँ संरक्षणको लागि लागि परिदिनु हुन चाहिँ अनुरोध गर्दछु। हामीलाई चाहिँ नेसनल टिममा अधिकांश जति पनि यङ जेनेरेसनको प्लेयरहरू आइदिनु भयो भने भोलिको लागि चाहिँ हामीलाई पनि सजिलो हुन्छ, लाइक सिङ्गो नेसनलाई सजिलो हुन्छ। र त्यो हिसाबले गर्दाखेरि पनि हामी चाहिँ प्लस पोइन्टमा छ, त्यो दुईवटा बहिनीहरू आउनुभयो टिममा र ओभरअल उहाँहरूको टेस्ट हुन बाँकी छ। जुन उहाँको जुन पोटेन्सियल भएको कारणले गर्दाखेरि नेसनल टिममा हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूको डेब्यू राम्रो हुनेछ। फिफा विन्डोमा यो खालको टुर्नामेन्टले लाइक हामी कुन लेभलमा छौँ, हामीले कतिसम्म वर्कआउट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो कुराले चाहिँ हामीले चाहिँ अझै रिड गर्न पाउँछौँ। सो त्यसले गर्दाखेरि यस्ता खालको टुर्नामेन्टहरूमा चाहिँ जति सक्दो धेरै पार्टिसिपेट गर्न पायौँ भने अझ बेटर हुन्छ जस्तो लाग्छ। पछिल्लो समयमा अब हाम्रो चाहिँ विनिङ मेन्टालिटी चाहिँ राम्रो हो, त्यो नै लिन्छु म।
हजुर, हिरा दिदी र दिपा दिदीको पनि कमब्याक भएको छ होइन, उहाँहरू टोलीमा अब त कस्तो के भइरहेको छ?
पहिलादेखि नै उहाँहरू जुन हिसाबले एज अ टिममा इम्पोर्टेन्ट प्लेयरको जुन एउटा चाहिँ ट्याग छोडेर जानुभएको थियो, फेरि त्यो ट्यागलाई आफ्नो चाहिँ गलामा भिडेर फेरि नेसनको लागि खेल्नको लागि रेडी हुनुहुन्छ। उहाँहरूको जुन त्यो एउटा चाहिँ इन्जोर्ड हुँदाखेरिको जुन एउटा चाहिँ दुःखको समयमा उहाँहरूले जुन एउटा हिसाबले मेहनत गर्नुभयो, सो मलाई लाग्छ लाइक उहाँहरूको मेहनतको प्रतिफल हो त्यो, जुन प्रतिफलमा फेरि ब्याक हुनुभएको छ। मलाई लाग्छ उहाँहरूको पर्फर्मेन्स पहिलाको दिनभन्दा अझ माथि जाओस् भन्ने चाहिँ मेरो कामना पनि छ। कप्तानको जिम्मेवारी वहन गर्न गाह्रो होइन, किनकि लाइक हामी 23जना प्लेयरमा हामी 23जना क्याप्टेन हो। त्यो हिसाबले गर्दाखेरि एज अ टिम बन्नको लागि म एउटा पात्र मात्रै हो र लाइक टिमलाई लिड गर्नको लागि 23को 23 नै खाँचो हुन्छ। सो त्यसको लागि म प्रेसर भन्दा नि हामी सबै एज अ टिममा क्याप्टेन छौँ। सो हामी सबै मिलेर चाहिँ नेपालको नेसनल महिला फुटबल टिमलाई चाहिँ अझ माथि पुर्याउनको लागि not only one एउटा क्याप्टेन भएर होइन कि हामी सबैजना भएर चाहिँ अगाडि बढ्नुपर्छ।